को एक प्रयास, हामीसँग बजेट पनि थिएन र हामीसँग त्यो प्रोग्राम पनि थिएन, कार्यक्रम पनि थिएन, तर हामीले सातै प्रदेशमा श्रमाधान रोजगार मेलाको एउटा जसले एउटा सूचना समाजमा दिने प्रयास गर्यो। मलाई थाहा छैन त्यसबाट कतिजनाले रोजगार पाउनुहुन्छ र मलाई थाहा छैन त्यसबाट कतिजनालाई हामीले रोजगार दिन सक्यौँ। तर त्यसले एउटा अत्यन्तै ठुलो महत्त्वपूर्ण काम भने के गर्यो भने यो देशमा कस्ता कस्ता रोजगारी पाउन सकिन्छ, यो देशमा कस्ता कस्ता रोजगारदाता संस्थाहरू छन् र कस्ता नागरिकहरू के कस्ता रोजगारीको खोजीमा हुनुहुन्छ भन्ने एउटा चाहिँ सूचनाको आदान प्रदान भने त्यसले पक्कै गरेको हामीलाई महसुस भयो। त्यति मात्रै होइन, आज यो कार्यक्रममा आउँदै गर्दा पालिका स्तरमै यो किसिमको कार्यक्रमको आयोजना हुँदै गर्दा मलाई गौरव लागेको छ। मैले त आउने आर्थिक वर्षमा सातै प्रदेशले अनि धेरै गाउँपालिका र नगरपालिका महानगरपालिकाहरूले आफ्नो बजेटै राखिसकेको, श्रमाधान रोजगार मेलाको लागि बजेटै राखिसकेको सुनेको थिएँ। तर आर्थिक वर्षको अन्तिम हुँदै गर्दा नीलकण्ठ नगरपालिकाले आयोजना गरेको कार्यक्रमले पनि पक्कै पनि एउटा ठुलो र राम्रो सूचना पक्कै दिनेछ। मलाई थाहा छैन आज यहाँबाट कतिजनाले रोजगारी पाउनुहुनेछ भनेर, तर आज यो कार्यक्रमबाट एउटा अत्यन्त सुखद सूचना भने पक्कै पाउनुहुनेछ कि अब पालिकाहरू बल्ल सङ्घीयताको मोडलमा, सङ्घीयताको व्यावहारिकता हाम्रो संविधानमा टेकेर व्यावहारिकतामा हामी उत्रियौँ। अब हामीले घर घरमा, गाउँ गाउँमा, पालिका पालिकामा सिंहदरबारको जुन संविधानले परिकल्पना गरेको एउटा उद्देश्य थियो, त्यो प्राप्ति गर्नको लागि र त्यसको पूर्ति गर्नको लागि पालिकाहरूले सुरुवात गर्यो भन्ने यो एउटा सुरुवात हो। सुरुवात आफैमा अत्यन्तै विशेष महत्त्व राख्दछ। यहाँ कतिजना मान्छे उपस्थित हुनुभयो, कति रोजगारदाताहरू उपस्थित हुनुभयो, कति रोजगारीको खोजीमा उपस्थित हुनु नागरिकहरू उपस्थित हुनुभयो भन्दा पनि हामीले गरेको सुरुवात आफैमा विशेष सुरुवात हो। यसको लागि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। आउने दिनमा सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारले मिलेर अनि निजी क्षेत्रसँग, निजी क्षेत्रलाई हामीले अगाडि बढाउनु पर्ने हुन्छ। निजी क्षेत्रलाई हामीले प्रोटेक्ट जति सक्यो उहाँहरूलाई हामीले गर्न सक्यौँ, सबल बनाउन सक्यौँ, त्यति नै धेरै रोजगारीको सिर्जना हाम्रो देशमा हुन्छ। त्यस कारणले हामीले हाम्रो जस्तो देशले गर्ने, हाम्रो जस्तो भूगोल भएको देशले गर्ने भनेको साना साना व्यवसाय, मझौला व्यवसाय अनि साना साना उद्योगहरू गरेर रोजगारीको सिर्जना र स्वरोजगार हामीहरूले सिपमूलक कामहरूमा धेरै लगानी गर्नुपर्नेछ। स्वदेशमा बसेर होस् या विदेश जानुपर्दा, बाध्यात्मक अवस्थामा विदेश जानुपर्दा पनि केही सिकेर जान सकियो भने पक्कै पनि हामीले केही न केही बढी आय आर्जन गर्न सक्छौँ, दुर्घटनाहरूबाट अलि टाढा रहन सक्छौँ र हामीले जे एउटा चाहिँ सपना बोकेर विदेश गएका थियौँ त्यो सपनाको साकार गर्न सक्छौँ। त्यस कारणले हामीले आउने आर्थिक वर्ष साउनबाट नै लागू हुने गरी देशैभरि धेरैभन्दा धेरै ठाउँमा सिपमूलक कार्यक्रम गर्नको लागि तयारी गरिरहेका छौँ। सङ्घीय मन्त्रालयले त्यसमा म प्रदेश सरकार र स्थानीय सरकारलाई पनि समन्वय गरेर सहकार्य गरेर अगाडि बढ्नको लागि म अनुरोध पनि गर्न चाहन्छु र उहाँहरूसँग समन्वय गरेर अगाडि बढ्ने म प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। बाँकी रह्यो मैले यहाँ बोल्दै गर्दा उद्घोषक मित्रले भन्नुभएको एउटा सानो कुरा मात्रै, त्यो त्रुटि नै त होइन। म धादिङ जिल्ला ज्वालामुखी गाउँपालिका वडा नम्बर 2 मैदी गाविस पहिला, अहिले ज्वालामुखी 2 मा जन्मिएर यहीँ हुर्किएको, यहीँको माटो यहीँको पानीमा खेल्दै खेल्दै सहर पसेर आफ्नो हात र खुट्टालाई विश्वास गरेर अगाडि बढेको एउटा साधारण नागरिक हो। त्यस कारणले आज म जहाँ छु नेपाली नागरिकहरूलाई अब बाँकी जीवनमा केही गर्न सकिन्छ भने केही किन नगर्ने भनेर मलाई मेरो अग्रज राजनीतिमा हाम्रा लागि गुरु नै हो रामनाथ दाईहरू, हाम्रो मेयर साहबहरू हाम्रा लागि गुरु नै हो। हामी कुन पार्टीमा छौँ, कुन राजनीतिक सिद्धान्त र दर्शनको अभियानमा छौँ त्यो फरक कुरा हो, तर हामीले सबैजनाको हाम्रो मकसद भनेको, सबैजनाको हाम्रो उद्देश्य भनेको यो देशलाई समृद्ध बनाउनु छ। नागरिकहरूलाई बाध्यात्मक अवस्थामा विदेश जाने दिनको अन्त्य गर्नलाई कोसिस गर्नुपर्नेछ। यही देशमा केही बस्न लायक, राज्यको बस्न लायक एउटा चाहिँ सरकार छ भन्ने त्यो एउटा विश्वस्त पार्नुपर्नेछ। त्यसका लागि हामीले आफ्नो जीवन समर्पण गर्न लागेका हौँ। मैले यहाँहरूलाई यति विश्वस्त पार्दै म यो आजको कार्यक्रम सम्पन्न होस् शुभकामना दिन चाहन्छु र जे उद्देश्यले यो कार्यक्रम हामीले आयोजना गऱ्यौँ पक्कै पनि हामीले यसको रिजल्ट केही न केही पाउने नै छौँ। अघि नै पूर्व वक्ताले भन्नुभएको जस्तो तथ्याङ्कको कुरा गर्नुपर्दा हामीले आउने आर्थिक वर्षमा रोजगार ब्याङ्कको कन्सेप्टबाट एउटा वृहत योजना सार्वजनिक गरिसकेका छौँ। त्यसकारणले 6743वटै वडाहरूबाट तथ्याङ्क सङ्कलन गर्ने, विदेशमा रहनुभएका नेपालीहरूको तथ्याङ्क सङ्कलन गर्ने, त्यसमा पनि त्यसबाट फर्किनुभएका तमाम नेपाली नागरिकहरू जोसँग विविध विषयमा ज्ञान छ, सिप छ, उहाँहरूको चाहिँ तथ्याङ्कहरू सङ्कलन गरेर मिलेर यो देशमा हामीले सिप बिल्ड गरेर सिप विकासको थुप्रै तालिमहरू सञ्चालन गरेर आउने दिनमा यदि यहाँभित्र देशभित्र केही गर्न सकिएन, पाइएन अथवा चाहिँ आफूलाई विदेशै जान मन लाग्दाखेरि पनि सुरक्षित ठाउँमा जानको लागि केही सिकेर जानको लागि सिपमूलक कार्यक्रममा चाहिँ ठुलो लगानी गर्नुपर्छ भन्ने त्यो प्रयास गरिरहेका छौँ। मैले यति भन्दै आजको यो कार्यक्रमको सफलताको शुभकामना दिन चाहन्छु।